नमस्कार, आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टडी लिंकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुनिता भण्डारी। यो कार्यक्रम यहाँहरूले हरेक साताको शुक्रबार बेलुकी 6:30 र पुनः प्रसारण शनिबार दिउँसो 12:05 हेर्न सक्नुहुनेछ। कार्यक्रम स्टडी लिंकमा हामी साताभरका शैक्षिक गतिविधिसँगै कलेज तथा स्कुलको विस्तृत चिनारी सहितको प्रोफाइल, स्काउट गतिविधि र शिक्षाविदहरूसँगको कुराकानी प्रस्तुत गर्दछौँ। कार्यक्रमको पहिलो प्रस्तुतिमा साताभरका शैक्षिक गतिविधिहरू।
राजधानीको भ्रिकुटी मण्डपमा यसै सातादेखि 20औं नेपाल अन्तर्राष्ट्रिय पुस्तक मेला सुरु भएको छ। मेलामा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रकाशन गृहहरूको पुस्तकहरू राखिएको छ। मेलामा युवा पुस्तादेखि वयस्कहरू समेतको उपस्थिति रहेको छ। पाठ्य पुस्तकसहित साहित्यिक कृतिहरूमा पाठकहरूको विशेष रुचि पाइएको आयोजकहरूले बताएका छन्। नेपालमा पछिल्लो समय उल्लेख्य रूपमा पुस्तकहरू प्रकाशित हुनका साथै पढ्ने संस्कृतिको समेत विकास भइरहेको सन्दर्भमा पटक पटक यस्ता मेलाहरू आयोजना हुँदै आएका छन्। जेठ 14मा सुरु भएको मेला जेठ 22मा सकिनेछ। पायनियर इन्टरनेसनल पब्लिक स्कुलले गत साता विद्यालय प्राङ्गणमा बृहत रक्तदान कार्यक्रम गर्यो। रक्तदान कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिका, अभिभावक तथा अन्य सरोकारवालाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। गणतन्त्र दिवसको दिन रक्तदान गर्ने विद्यालयको वार्षिक क्यालेन्डर अनुसार यस्तो कार्यक्रम आयोजना गरिएको हो।
ब्लड डोनेसन कार्यक्रम हाम्रो पाइनियर इन्टरनेसनल पब्लिक स्कुल बुढानीलकण्ठ 14 कपनले चाहिँ आफ्नो स्कुलको क्यालेन्डरमा मेन्सन गरे अनुसार एकाडेमिक भनौँ न एउटा रुटिनमा मेन्सन गरे अनुसार आयोजना गरेको हो हैन। अब यो ब्लड डोनेसन भनेको त एउटा जीवनदान अथवा महादान भनिन्छ। तपाईँले डोनेट गर्नुभएको एक थोपा ब्लडले चाहिँ कसैको ज्यान बच्छ भने त्यो सामाजिक कार्यमा हामी संलग्न हुनुपर्छ र यो यस्तो सामाजिक कार्यक्रमहरू हामीले चाहिँ हाम्रो विद्यालयमा आयोजना गर्नुको कारण चाहिँ विद्यार्थीहरूलाई चाहिँ सामाजिक उत्तरदायित्वको भनौँ न एउटा वहन गर्ने एउटा आफ्नो दायित्व र अर्को कुरा चाहिँ समाजमा भएका हाम्रा भनौँ न अभिभावक सबै विभिन्न अभिभावक वृन्दहरूमा चाहिँ यो ब्लड डोनेसन आयोजनाले चाहिँ उहाँहरूलाई पनि प्रत्यक्ष परोक्ष रूपमा टेवा पुग्छ भन्ने नै हो। र अरू कुराहरूमा चाहिँ जस्तै हाम्रो वर्षमा चाहिँ 3-4 चोटि चाहिँ विभिन्न हेल्थ क्याम्पहरू हैन पनि निःशुल्क रूपमा चाहिँ यहाँ हाम्रो समाजमा चाहिँ आयोजना गर्ने चाहिँ लक्ष्य राखेका छौँ।
रक्तदान जीवनदान भन्ने नारालाई सार्थक रूप दिन रक्तदान कार्यक्रम गर्दै आएको पायनियर इन्टरनेसनल पब्लिक स्कुलले आँखा शिविरसहित अन्य स्वास्थ्य शिविरहरू पनि आयोजना गर्दै आएको छ।
This program is supported by Chelsea International Academy, Lakhichaur Marg, Mid Baneswar. Elixir Academy, Kharibot, Marigal. Presidential Business School, a truly American business school, Thapagaun. Trijoti Higher Secondary School, Faika, Kapan. St. Lawrence College, Chabahil. The Elite School 8, Naxal. Rajdhani Model College, Old Baneswar. Prime College, Khushibu, Naya Bazar. Kavya School, New Baneswar. Pentagon International College, Tinkune. Pioneer International Public School, Kapan Akasedhara near Handball Ground. NASA International College, Gairigaon. KU City College, Saraswati Nagar Marg, Chabahil. Constellation Academic Garden English Boarding High School, Dhumbarai. Universal Higher Secondary School, Dhumbarai. Whitefield Higher Secondary School, Khushibu, Naya Bazar, Town Planning and Chetrapati.
दर्शकवृन्द, नेपाल शैक्षिक परामर्श संघ इक्यानको आयोजनामा यही जेठ 10 गतेदेखि राजधानीको भृकुटी मण्डपमा 10औं इक्यान एजुकेसनल फेयर सुरु हुँदैछ। विदेशमा उच्च शिक्षा हासिल गर्न चाहनेहरूका लागि लक्षित गरेर फेयर आयोजना गरिएको आयोजकले जनाएको छ। फेयरको तयारीका विषयमा हामीले फेयर संयोजक तथा इक्यानका सहकोषाध्यक्ष रमेश वाग्लेसँग कुराकानी गरेका छौँ। कुराकानीको मुख्य अंश कार्यक्रमको अबको प्रस्तुतिमा।
सर, 10औं इक्यान शैक्षिक मेलाको तयारी कसरी अगाडि बढिरहेको छ?
10औं इक्यान शैक्षिक मेलाको हामी लगभग अन्तिम चरणको तयारीमा छ। हाम्रो तयारी लगभग पुरा भएको छ। हामीले चाहिँ यसलाई अनलाइन रेजिस्ट्रेसन मार्फत चाहिँ हाम्रो स्टल प्याभिलियनहरू बुक गराएका थियौँ। लगभग सबै स्टल तथा प्याभिलियनहरू प्याक भइसकेको छ। स्पोन्सरहरू पनि आइसक्नु भएको छ। विदेश स्थित हाम्रा कूटनीतिक नियोग तथा चाहिँ कलेज युनिभर्सिटीका प्रतिनिधिहरू उहाँको कन्फर्मेसन आउने क्रम पनि जारी छ। हामी मेलाको अन्तिम तयारीमा छौँ।
कतिवटा स्टल रहनेछन् यसपालि?
हाम्रो करिब 200 भन्दा बढी स्टल र 17वटा प्याभिलियन रहनेछ।
तपाईँहरूले यसअघि पनि पटक पटक यस्ता खाले मेलाहरू आयोजना गरिसक्नु भएको छ। यसपटकको मेला के किसिमले पृथक छ, के फरक स्वाद पाउँछन् त्यहाँ आउनेहरूले?
हजुर, हाम्रो यो 10औं संस्करण हो। हामीले विगत 10 वर्षदेखि चाहिँ लगातार यो फेयर गरिरहेका छौँ। 9वटा फेयर सम्पन्न गरिसकेका छौँ। यो चाहिँ हाम्रो 10औं फेयर हो र 10औं फेयरसम्म आइसक्दा इक्यान को म्यानेजमेन्ट कमिटी धेरै म्याच्योर भइसकेको छ र अहिले चाहिँ हाम्रो अस्ट्रेलियाले चाहिँ एसएसपीएफ भन्ने नयाँ पोलिसी, भिजा पोलिसी ल्याएको छ। त्यो भिजा पोलिसीको फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ त्यही फेयर मार्फत पाउनेछन्। त्यसै गरी न्युजिल्यान्डले पनि, न्युजिल्यान्ड हाई कमिसनले पनि नयाँ रुल चेन्ज गरेको छ। त्यसै गरी अमेरिकाले पनि केही कुरामा परिवर्तन ल्याएको छ, युरोपियन युनियनले पनि केही कुराको परिवर्तन ल्याएको छ। यी सबै देशको इन्फर्मेसनहरू चाहिँ कलेज युनिभर्सिटीको मार्फत तथा चाहिँ त्यहाँको कूटनीतिक नियोगको मार्फत र हाम्रा इक्यान मेम्बरको स्टलहरू मार्फत चाहिँ विद्यार्थी तथा अभिभावकहरूले चाहिँ राम्रो जानकारी पाउँछन्। यो चाहिँ फर्स्ट ह्यान्ड इन्फर्मेसन मैले किन भनिरहेको छु भने त्यो रुलहरू चेन्ज भएपछि यहाँ कुनै यस्तो खालको चाहिँ मेलाहरू आयोजना भएको छैन र इक्यानको मेला भनेको बृहत हुन्छ र यो चाहिँ के अरे यो एब्रोड स्टडीको सेक्टरमा सबभन्दा ठुलो मेला हो।
मेला आयोजना भएको छैन। तपाईँहरूको टार्गेट ग्रुप चाहिँ कसलाई लिनुभएको छ यसपटक?
यो चाहिँ विद्यार्थी र अभिभावक, हाम्रो टार्गेट ग्रुप मेन भनेको विद्यार्थी हो। विद्यार्थी सँगसँगै अभिभावकहरू पनि आउनुहुनेछ र उहाँहरूले प्रत्यक्ष जानकारी पाउनुहुनेछ।
अरू आकर्षणका विषयहरू के के हुनेछन् यसपटक मेलामा? यहाँले भन्नुभयो विभिन्न कलेजहरू रुल एन्ड रेगुलेसन चेन्ज गरेका छन्, त्यो विषयमा यहाँले जानकारी गराउनु नै हुनेछ। त्यो बाहेक अरू के के कुराहरू छन् जसले गर्दा त्यहाँ विद्यार्थीहरू चाहिँ नआउँदा उनीहरूलाई हामीले मिस गरे जस्तो फिल होस्?
यो कुनै एउटा प्रोडक्ट सेलिङ टाइपको त्यो त्यस्तो खालको यो प्रोग्राम यो हुँदैन। यो चाहिँ हाम्रो के हुन्छ भने काउन्सिलिङ सर्भिस दिने हो हामीले। काउन्सिलिङहरू चाहिँ हामी हरेक महिना, हरेक दिन, हरेक वर्ष चाहिँ अपडेट भइरहनुपर्छ। कन्सल्ट्यान्टहरू चाहिँ हामीले अपडेटेड इन्फर्मेसनहरूलाई चाहिँ पस्किने हो होइन। र विद्यार्थीहरूले यसपालि चाहिँ अझ ठुलो आकर्षण भनेको चाहिँ विगतको तुलनामा यसपालि कलेज युनिभर्सिटिज र कूटनीतिक नियोगहरूको सङ्ख्या चाहिँ यसपालि बढी हुनेछ, स्टलको सङ्ख्या पनि बढी छ र त्यसले गर्दा चाहिँ उहाँहरूले यो अपर्च्युनिटी मिस गर्नु हुँदैन।
तपाईँलाई के लाग्छ यो नेपाली विद्यार्थीहरूको विदेशी शिक्षातर्फ किन यस्तो मोह बढेको होला? नेपालमै गुणस्तरीय शिक्षा पढाइ नभएर हो कि एक किसिमले त देशलाई घाटा होइन, देशको पैसा त सबै बाहिर जान्छ।
यहाँले सोध्नुभएको कुरा सही हो, तैपनि के भने नेपाल मात्रै होइन बाहिर पनि यो एब्रोड स्टडीको ट्रेन्ड हुन्छ होइन। तपाईँलाई लाग्ला विकसित मुलुकहरूमा त्यो ट्रेन्ड छैन, त्यो गलत हो कि त्यो त्यस्तो हुँदैन। कि हरेक देशले चाहिँ कल्चरल एक्सचेन्ज, नलेजको चाहिँ सेयरिङ इत्यादि कारणले गर्दा चाहिँ विभिन्न देशमा चाहिँ पठाउने ट्रेन्ड हुन्छ। विकसित मुलुकमा पनि त्यो हुन्छ। नेपालबाट अलिकति बढी छ होइन। यो चाहिँ के भने नेपालमा पूर्वाधारको विकास नहुनु, नेपालको शिक्षामा गुणस्तर नहुनु, नेपालको शिक्षा नीति चाहिँ त्यति राम्रो नहुनु होइन, यसको मुख्य कारण हो। र नेपालमा यी सबै कुराहरू गभर्मेन्ट पोलिसीहरू राम्रो भयो र शिक्षा नीति फेरियो र नेपालका एजुकेसन इन्स्टिट्युसनहरूको चाहिँ गुणस्तर चाहिँ राम्रो भयो भने नेपालमा पनि बाहिरबाट पढ्न आउने सक्ने वातावरण हुन्छ।
तपाईँले त्यस्तो सोच बनाउनु भएको छैन? यस्तो मेलामा चाहिँ कोही विद्यार्थी होलान्, उनीहरूलाई उच्च शिक्षा नेपालमै लिन चाहने विद्यार्थीहरूको लागि त्यो काउन्सिलिङको पार्ट हामी गर्छौँ। यो मेलामा त्यस्तो विद्यार्थीहरू जुन उद्देश्य लिएर आउँछन् कि उनीहरू चाहिँ निराश भएर फर्किनुपर्छ त?
त्यस्तो छैन। यो हाम्रो चाहिँ अब मेन फोकस, अब हरेक बिजनेसको हरेक सर्भिसको एउटा फोकस हुन्छ। मेन फोकस त हामीले एब्रोड स्टडीलाई नै गरेका छौँ, तर हामीले चाहिँ स्वदेशी कलेजहरूलाई पनि हामीले चाहिँ बाटो खुला गरेका छौँ। उहाँहरू पनि आएर चाहिँ स्टल लिएर बस्न सक्नुहुन्छ र केही कलेजहरू आउनु पनि हुन्छ होइन। त्यसले गर्दा हामीले चाहिँ एब्रोड स्टडीलाई मात्रै फोकस गर्ने, यहाँको शिक्षालाई उपेक्षा गर्ने त्यो गरेका छैनौँ। हाम्रो लागि उहाँहरू पनि उत्तिकै हामी स्वदेशी कलेज युनिभर्सिटीमा हामी उत्तिकै सम्मान गर्छौँ।
अहिले यो नेपालमा काठमाडौँ बाहेक भ्याली बाहिर पनि निकै एजुकेसन हबहरू धेरै सहरहरू भइसकेको छ, जस्तै हामी बुटोललाई लिन सक्छौँ, विराटनगरलाई लिन सक्छौँ। इक्यानले चाहिँ यस्ता मेलाहरू राजधानीमा मात्र केन्द्रित नगरेर मोफिसलमा लाने त्यस्तो योजनाहरू के बनाएको छ?
एकदमै बिल्कुलै हामीले फेयर कमिटीको मिटिङ बसेर हामीले चाहिँ यसपालि पोखरामा, चितवनमा, त्यसै गरी ललितपुर भयो, त्यसै गरी पूर्वाञ्चलमा, बुटोलमा, विभिन्न देशका विभिन्न सहरहरूमा चाहिँ यो इक्यान शैक्षिक मेला गर्ने प्लानिङ गरिरहेका छौँ। हामी यो विषयमा डिटेल कुराहरू त पछि नै आउँछ र हामीले प्लानिङ चाहिँ गर्दैछौँ।
यो नेपालबाट जुन विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू पढ्नको लागि विदेशिन्छन्, उनीहरूले विदेशी भूमिमा कस्तो पढाइ मतलब हासिल गरिरहेका छन्, कस्तो शिक्षा हासिल गरिरहेका छन्, नेपाली विद्यार्थीहरूले अन्तर्राष्ट्रिय विद्यार्थीहरूमाझ कम्पिटिसन गर्न सक्ने अवस्था छ कि छैन, तपाईँहरूको रेकर्डले के देखाउँछ?
अवश्य पनि नेपालबाट बाहिर जाने विद्यार्थीहरूले एकदमै मेहनत गरेर राम्रो पढिरहेका छन् र विभिन्न चाहिँ के अरे इन्टरप्रेनरहरू पनि जन्मेका छन् बाहिर। उनीहरूले चाहिँ नेपालको इज्जत राख्न सफल भएका छन् र नेपालीहरूको एटिच्युड, नेपालीहरूको आनी बानी, यो सबै कुराले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्याति कमाएको छ। र हाम्रो उद्देश्य भनेको चाहिँ उनीहरूले बाहिरी देशमा गएर चाहिँ राम्रो शिक्षा लिएर चाहिँ त्यो शिक्षा लिएर चाहिँ यहाँ फर्केर केही गरून् भन्ने हाम्रो चाहना हुन्छ।
यो कन्सल्ट्यान्टहरूलाई चाहिँ एउटा के आरोप लाग्दै आएको छ भने तपाईँहरू चाहिँ बढी नाफामुखी हुनुभयो, सेवामुखी भन्दा पनि धेरै नाफालाई चाहिँ यहाँहरूले प्राथमिकतामा दिनुभयो र विद्यार्थीहरू चाहिँ हाम्रो चर्को मारमा पऱ्यो, हाम्रो ढाडै सेकिन्छ कन्सल्टेन्सी धाउँदा धाउँदै भन्छन्। त्यस्तो आरोपलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
आरोप त लाग्ने गर्छ हैन, सबै राम्रा पनि हुँदैनन् हैन। अवश्य पनि हाम्रो सेक्टरमा पनि केही खराब तत्त्वहरू हुन सक्छन् हैन, छन् पनि। तर के भने मूलभूत रूपमा हामी नाफामुखी छैनौँ। हामीले चाहिँ हरेक व्यवसायमा एउटा नाफा त हुन्छ, तर हाम्रो नाफा मात्रै चाहिँ हाम्रो व्यवसायको उद्देश्य होइन। हामीले सर्भिस पनि प्रोभाइड गरेका छौँ। एउटा कुरा तपाईँहरू विचार गर्नुहोस्, यदि विद्यार्थीले आफै मात्रै रिसर्च गरेर चाहिँ यो एब्रोड स्टडीतिर लाग्ने हो भने उनीहरूले अझ दुःख पाउँछन् हैन। हामीले एउटा मिडिएटरको रोल खेलेका हुन्छौँ, हामीले चाहिँ हामीसँग एक्सपिरियन्स हुन्छ, हामीले रिसर्च गरेका हुन्छौँ, कलेजहरू चाहिँ कलेज युनिभर्सिटीहरू भिजिट गरेका हुन्छौँ, उनीहरूको सबै रेकर्डहरू हेरेका हुन्छौँ हैन। त्यसले गर्दा हामीले त अझ सहज गरेका हुन्छौँ।
तपाईँलाई राज्यको निकायले सहयोग गर्नु पर्यो, यहाँले एकै भनाइलाई मैले उद्धृत गर्ने हो भने हामीले एउटा सहजीकरण गरिरहेका छौँ भनेर, तर राज्यले तपाईँहरूलाई हेर्ने दृष्टिकोण त्यति सकारात्मक छैन भनेर पनि बेला बखतमा सुनिन्छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो चाहिँ अब राज्यलाई हामीले चाहिँ हामीलाई नियमन गर भनेर चाहिँ जग्गा जग्गा हेरेर इक्यानले आफ्नो स्थापना कालदेखि नै हैन यो सेक्टरलाई नियमन गर हैन, हामीलाई नियमन गर, हामीलाई चाहिँ एउटा चाहिँ पहिचान गर भन्ने हिसाबले लामो समय म त यसलाई आन्दोलनै भन्न रुचाउँछु हैन। त्यसले गर्दा बल्ल बल्ल विगत यो 2-3 वर्षदेखि चाहिँ सरकार केही सकारात्मक भएर चाहिँ एउटा निर्देशिका जारी गरेको छ। त्यसै गरी यो शिक्षा मन्त्रालयको चाहिँ शिक्षा मन्त्रालयले चाहिँ अनुगमन गरेर चाहिँ एउटा लिस्टिङ गर्दै गएको छ। मलाई लाग्छ अब केही वर्षभित्रमै, केही समयभित्रमै यो सेक्टर चाहिँ एउटा राम्रो आइडेन्टिफाइड हुन्छ र यो सेक्टरलाई सरकारले हेर्ने नजर र सबैले हेर्ने नजर एकदमै पोजिटिभ हुन्छ।
अब हामी फेरि मेलाकै प्रसङ्गमा आउँदाखेरि मेलामा यहाँहरूले विद्यार्थीहरूको लागि अथवा अभिभावकहरूलाई इन्ट्रान्सको व्यवस्था कस्तो गर्नुभएको छ र कति बजीदेखि कति बजीसम्म विद्यार्थीहरू अभिभावकहरू यो मेला अवलोकन गर्न सक्नुहुन्छ उहाँहरूले?
हामीले विद्यार्थी र अभिभावकहरूलाई चाहिँ मेला अवलोकन गर्न सजिलो होस् भनेर चाहिँ हामीले कुनै शुल्कको व्यवस्था गरेका छैनौँ र हाम्रो मेला 10 बजेदेखि 5 बजीसम्म खुल्ला हुनेछ।
अब जाँदा जाँदै अन्त्यमा जुन विभिन्न संकायको परीक्षाहरू विद्यार्थीहरू दिएर बसिरहेका छन्, भर्खर 12 कक्षाको परीक्षा सकिएको छ, कति विद्यार्थीहरू अब एसएलसीको पर्खाइमा बसिरहेका छन्, यी विद्यार्थीहरूलाई तपाईँ एउटा जुन यो दशौँ इक्यान शैक्षिक मेलाको संयोजकको हिसाबले यो मेलाको पर्खाइमा बसिरहेका सरोकारवालाहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ यो इक्यानले गर्न लागेको हरेक वर्ष गर्दै आइरहेको र यो दशौँ संस्करण जुन दशौँ शैक्षिक मेला हुँदैछ जेठ 27 देखि चार दिनसम्म लगातार, यसमा चाहिँ आएर एउटा प्रत्यक्ष काउन्सिलिङ या प्रत्यक्ष चाहिँ जानकारी मूलक कार्यक्रम भनौँ या चाहिँ यो मेला भनौँ, यो अवलोकन गरेर चाहिँ यो मौका नगुमाउन चाहिँ म अनुरोध गर्छु।
दशौँ इक्यान शैक्षिक मेलाको तयारी, यहाँहरूको भविष्यमा अरू थुप्रै योजनाको बारेमा पनि हाम्रो स्टडी लिङ्क कार्यक्रमलाई जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
This program is supported by Chelsea International Academy, Lakhichaur Marg, Mid Baneswar. Elixir Academy, Kharibot, Kumarigal. Presidential Business School, a truly American business school, Thapagaun. Trijoti Higher Secondary School, Faika, Kapan. St. Lawrence College, Chabahil. The Elite School 8, Naxal. Rajdhani Model College, Old Baneswar. Prime College, Khushibu, Naya Bazar. Kavya School, New Baneswar. Pentagon International College, Tinkune. Pioneer International Public School, Kapan Akasedhara near Handball Ground. NASA International College, Gairigaon. KU City College, Saraswati Nagar Marg, Chabahil. Constellation Academic Garden English Boarding High School, Dhumbarai. Universal Higher Secondary School, Dhumbarai.
Whitefield Higher Secondary School, Khushibu, Naya Bazar Town Planning and Kshetrapati.
दर्शकवृन्द, कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्टडी लिङ्कमा हामीले स्काउटका गतिविधिहरूलाई पनि स्थान दिने गरेका छौँ। गत साता नेपाल स्काउटको आयोजनामा राजधानीमा फ्रेन्डसिप क्याम्प आयोजना गरिएको छ। क्याम्प आफूहरूलाई निकै फलदायी भएको सहभागीहरूले बताएका छन्। एक रिपोर्ट।
नेपाल स्काउट्सको आयोजनामा राजधानीको ओख्रेनी माध्यमिक विद्यालयमा गत साता स्काउट फ्रेन्ड क्याम्प 2073 आयोजना गरिएको छ। क्याम्पमा राजधानीका विभिन्न 24 विद्यालयका विद्यार्थीसहित 8 विभिन्न जिल्लाका विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो। मित्रताको वास्तविक अर्थ पत्ता लगाउन तथा आत्मनिर्भर बन्नका लागि क्याम्प फलदायी भएको सहभागीहरूको अनुभव छ।
स्काउटहरूलाई एकदमै राम्रो फिल गर्नको लागि यो राखेको रहेछ। ऊ बच्चाहरूको लागि एकदमै जस खुसीको क्षण हो कि अरू कहाँ पाउँछ र यस्तो, जस्तो यो इन्भाइरोमेन्ट भयो काठमाडौँमा, यो इन्भाइरोमेन्ट अझ यो रिभर क्रसिङ त केही पाउँदैन, त्यो कहीँ पाउँदैन, त्यही भएर एकदमै राम्रो फिल भइरहेछ।
क्याम्प पनि राम्रै गइरहेछ। क्याम्पमा आएर हामीले सेल्फ डिपेन्डेन्ट हुन सिक्यौँ अनि आफूलाई जस्तो परिस्थितिमा नि कसरी सम्हाल्ने भन्ने सिक्यौँ।
रमाइलो सबै ठाउँमा हुन्छ, तर क्याम्पमा अलिक धेरै नै रमाइलो हुन्छ। त्यस्तै अब सबै साथीहरू मिलेर अब त्यो ग्याजेट बिना सबै सँगै खानाहरू पकाएर आफै खाँदा, आफै पकाएर खाँदा कस्तो रमाइलो फिल हुन्छ।
फ्रेन्डसिपको मेन मिनिङ थाहा पाएँ अनि क्याम्पमा कसरी सेल्फ डिपेन्डेन्ट, प्यारेन्ट्स बिना इन्डिपेन्डेन्ट हुन सिकेँ। त्यसपछि प्यारेन्ट्सले सबै कुरामा हामीलाई मद्दत गर्थ्यो, खाना सबै, ड्रेसअप, आइरन सबै। तर यहाँबाट हामीले धेरै कुरा सिक्यौँ।
केही विद्यार्थीहरूले भने आमा बुबा तथा पारिवारिक वातावरण छोडेर क्याम्पमा आउँदा केही नरमाइलो लागेको बताए।
नरमाइलो फिल भएछ किनकि आफ्नो आमा बाबा छोडेर आउनु पर्छ। त्यही नि साथीहरू छ, रमाइलै छ, हामी सरहरूको साथ छौँ।
क्याम्पमा विद्यार्थीहरूले आकर्षक तथा साहसिक प्रस्तुति देखाएका थिए।
आरामले यहाँनिर अलिकति ब्यालेन्स गर ल, बढी बिस्तारै बिस्तारै।
हामी साउथ वेस्टर्न स्कुलबाट आएका हौँ र हाम्रो ट्रुपको नाम साउथ वेस्टर्न स्काउट ट्रुप हो। र हाम्रो ट्रुपमा चाहिँ 9 जना विद्यार्थीहरू स्कुलबाट आएका छन्।
आफू बस्ने ठाउँ र आफू बसेर हिँडिसकेको ठाउँ सफा गर्नुपर्छ। हामी स्काउट जहिले पनि बहादुरी हुन्छ, अनुशासित हुन्छ र आज्ञाकारी हुन्छ। अरूको सहयोग गर्न कहिले पछि पर्दैन। यो हाम्रो स्कुलको, हामी स्कुलको हिस्ट्रीबाट फर्स्ट ब्याच स्काउट ट्रुप हौँ। हामी फर्स्ट क्याम्प आएका हौँ र हामीले यहाँ आफ्नो डाक्टर त्रैलोक्यनाथ उप्रेती फ्रेन्डसिप क्याम्पमा हामी सहभागी भएका हौँ।
सानैबाट बालबालिकाहरूमा अग्रजलाई सम्मान गर्ने परिपाटी बसाल्न यस्तो क्याम्प आयोजना गरिएको प्रशिक्षकले बताएका छन्।
हाम्रो स्काउट बच्चाहरूलाई चाहिँ आफ्नो अग्रजहरूलाई एउटा सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा नै हामीले चाहिँ यो प्रोग्रामबाट दिन खोजिरहेछौँ। एउटा चाहिँ एउटा फ्रेन्डसिप क्याम्पको रूपमा हामीले यसलाई अगाडि सारेका छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि नेपाली स्काउटमा योगदान पुर्याएपछि कमसेकम पछाडिको पुस्ताले पनि सम्झिनुपर्छ भन्ने कुरा चाहिँ सन्देश दिन खोजेको। हाम्रो अग्रजहरूलाई कसरी चिनाउने त? हाम्रो नेपाली स्काउटलाई एउटा चाहिँ यत्रो ठुलो योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई हामी बिर्सिने हो र? हामीले बिर्सिनु भएन नि त। त्यो कुरा चाहिँ हामी दिन खोजिरहेछौँ। उहाँहरूलाई यदि बिर्सिनु भयो भने हामीले युनिफर्म लगाएर यो स्कार्फ लगाउनु भनेको व्यर्थ रहन्छ। किन भन्दाखेरि उहाँहरूले ऊ बेलामा धेरै नै दुःख गरेर चाहिँ एउटा स्काउटलाई जगेर्ना गर्नुभएको छ। त्यसकारण हामीले चाहिँ उहाँहरूलाई बिर्सिनुहुन्न र उहाँहरू लगायत अबका गुरुहरूलाई पनि हामीले बिर्सिनुहुन्न। जसले योगदान पुर्याउनु भएको छ त्यो योगदानलाई सधैँ कदर गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो नै हामीले एउटा सन्देश दिन खोजिरहेछौँ।
नेपाल स्काउट्सले समय समयमा देशका विभिन्न भागमा यस्ता क्याम्प सञ्चालन गर्दै आएको छ।
दर्शकवृन्द, सरकारले गत जेठ 15 गते सार्वजनिक गरेको बजेटलाई लिएर शैक्षिक वृत्तमा विभिन्न टीका टिप्पणी भइरहेको छ। शिक्षाविदहरूले यो बजेट शिक्षाभन्दा पनि शिक्षकमुखी भएको प्रतिक्रिया दिएका छन्। यसै सन्दर्भमा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको धारणा अब हामी प्रस्तुत गर्दैछौँ।
शिक्षालाई भएन, शिक्षकलाई भयो। त्यसो भनेपछि मैले के भनेको भनेदेखि शिक्षकको तलब बढ्यो, शिक्षामा गुणस्तरीय शिक्षाको निम्ति चाहिँ बढेन। बजेट त आउने सामान्य प्रक्रिया के रहेछ भनेर भनेदेखि अब मैले योजना आयोगका मान्छेहरूसँग पनि बसेर केही काम गरेको छु, विकास परिषदको सदस्य भएर हेरेँ। अहिलेको पटकमा मैले के बुझेको छु भनेर भनेदेखि यो चाहिँ नि मन्त्रालय आफूले बनाउने योजना हो। त्यो मन्त्रालयमा दुईटा तरिकाहरू हुँदो रहेछ। एउटा चाहिँ नि राजनीतिक तरिकाहरूबाट आउने, राजनीतिक तरिकाबाट आउने भने मन्त्रीहरूले चाहिँ आफ्नो किसिमको कुरोहरू चाहिँ लगेर राख्ने, त्यो चाहिँ नि कुनै दबाबमा आउला, कुनै रहरमा आउला, कुनै विदेशीको इसारामा आउला, कुनै किसिमको आउला, एउटा त्यो किसिमको तरिका रहेछ। अर्को चाहिँ नि के रहेछ भन्दाखेरि कर्मचारीहरूले आफूलाई सहज हुने विषयवस्तुमा खोज्दा रहेछन्, किनभने हिजोको निरन्तरता उनको निम्ति सहज हुँदो रहेछ। यो दुईटा तरिकाबाट आउँदो रहेछ। तर समग्रमा चिन्तन गरेर साँच्चै के त भनेर भन्ने किसिमको कुरोहरू चाहिँ योजना आयोगले गर्नुपर्थ्यो। मैले योजना आयोगबाट त्यसरी चाहिँ आएको भनेर भन्न बुझ्दिनँ। त्यसैले हामीसँग सल्लाह लिने भनेको चाहिँ कस्तो खालको हुँदो रहेछ भन्दै एउटा दुईटा विषयवस्तुमा सरसल्लाह हुने किसिमको कुराकानी हुँदो रहेछ। अब अहिलेको मन्त्रीज्यूसँग चाहिँ मेरो बारम्बार सल्लाह भएको छ वास्तवमा, किनभने बेला बेलामा चाहिँ मैले उहाँलाई भन्ने गर्छु, तपाईँ सधैँ जनवादी जनवादी भनेर भन्नुभयो, अब यो शिक्षा खोइ त भनेर चाहिँ मैले उहाँसँग विवाद पनि गरिरहेको छु। तर उहाँले चाहिँ समाधानको बाटोमा ल्याउन सक्नु भएन, किनभने त्यो भनेको के हो भनेर भन्दाखेरि उही लोकतान्त्रिक शिक्षा हो, प्रजातान्त्रिक शिक्षा हो भन्ने दृष्टिकोण मात्रै दिएर जानुभयो। त्यसो भए सल्लाह हुँदैन होइन, हुन्छ, तर अब दिएको सल्लाह लिन्छन् लिँदैनन् भन्ने प्रश्न चाहिँ हो। एउटा जुन भाउचरको कुराकानी ल्याएको छ नि, भाउचरले निजीलाई प्रमोसन गर्न सक्ने किसिमको सम्भावना मैले देख्छु। किनभनेदेखि अब भाउचर दिएपछि अब सरकारी स्कुलमै आउँछन् भन्ने जरुरी भएन। भाउचरको पैसाले म पढाइदिन्छु भनेर भन्दै सस्ता खालका निजी स्कुलहरू आयो भने के गर्ने, एउटा त्यो बाटो देख्छु। दोस्रो चाहिँ नि निजीलाई के भयो भनेर भनेदेखि उनले चाहिँ आफ्नो ढङ्गले चलाउन सक्थे। अब अहिले चाहिँ त्यसलाई के गरिदियो भन्दा कम्पनीमा नजा भनेर भनिदियो, त्यसले चाहिँ के गरिदियो भने कि सार्वजनिक गुठीमा जा कि निजी गुठीमा जा भनेर भन्नुभयो। गुठी भन्ने बित्तिकै स्वामित्व कसको हुने भनेर भन्ने प्रश्न हुँदो रहेछ। निजी भयो भनेर भन्दा पनि त्यो निजी गुठी हो भनेर भने पनि त स्वामित्व त सरकारसँग बस्न सक्ने सम्भावना भयो। त्यसै गरेर चाहिँ सार्वजनिक गुठी भनेपछि त बस्ने नै भयो, तर व्यक्तिगत फाइदाको निम्ति भनेपछि शिक्षा चाहिँ नि यो व्यापार होइन सेवा हो भन्ने किसिमको दृष्टिकोण हाल्नलाई चाहिँ बल गरिरहेको छ। त्यसैले अब निजीहरूले कसरी मान्छन् त्यो थाहा छैन, तर मलाई व्यक्तिगत रूपमा चाहिँ के अझै भएको छैन भनेर भन्ने विश्वास छ र मैले मन्त्रीज्यूसँग भनेको पनि थिएँ। त्यो के हो भन्दाखेरि निजी कहाँनिर राखिदिने, सरकारी कहाँनिर राखिदिने, अनि निजी र सरकारीको बिचको फासला कहाँनिरबाट बुक गर्ने, वा निजीको विशेषता के हो सरकारीको विशेषता के हो त्यो कुराकानी कसरी भनिदिने, वा निजीलाई चाहिँ उत्पादनमा मात्रै लाउने सरकारी भनेर भने चाहिँ यसरी लाउने भन्ने किसिमको पो गर्ने हो कि, वा निजी भनेर भनेको सबैतिरबाट छानिएका क्रिम देशको निम्ति भोलि चाहिँ चाहिने खालका जनशक्ति बनाउने किसिमको ढङ्गले चाहिँ तिनलाई लाने, जस्तो बुढानीलकण्ठलाई पैसा हालेको छ त्यो किसिमको गर्ने हो कि के गर्ने भन्ने किसिमको बारेमा चाहिँ विवादै भएन, छलफलै भएन र त्यसलाई अगाडि पनि ल्याइएन। म चाहिँ त्यसरी हेरिरहेको छु।
आजका लागि कार्यक्रम स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सुनिता भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।